यो भिडियोमा चाहिँ D5 render, अब हामी रेन्डरिङको काम सुरु गर्छौँ। हामीले जुन अटोक्याडको फाइल गर्दै स्केचअप गऱ्यौँ, त्यो पछि अब त्यसलाई रेन्डर गर्नुपर्ने हुन्छ। भनेको त्यसलाई यति बुझ्नु, पोलिस गर्ने हो क्या। त्यो हामीले जुन 3D बनायौँ त्यसलाई पोलिस गर्ने हो। अब त्यसको रेन्डरिङ काम चाहिँ रेन्डरिङहरू धेरै छ है। अब म चाहिँ तपाईँहरूलाई D5 रेन्डरबाट सिकाउँछु। अब अरू इन्स्केप, यो ल्युमेनहरू यिनीहरू भयो, अब जुन गरे पनि हुन्छ, इन्स्केप गरे नि भयो, जुन गरे नि भयो। म तपाईँहरूलाई चाहिँ एउटा नर्मल D5 रेन्डरबाट सिकाउँछु। रेन्डरिङ जुन गरे पनि उही हो क्या, हाम्रो फङ्सन हुन्छ। हामीले कसरी गर्ने कसरी भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो। त्यही भएर मैले तपाईँहरूलाई D5 render download कसरी गर्ने भनेर पनि सिकाउँछु। जस्तै मैले के गरेँ, D5 render भनेर गुगलमा गएँ, D5 render भनेर हालेँ। अनि यहाँ के हुन्छ त, D5 render अब real time 3D rendering software भनेको छ। तपाईँले अहिले के अरे, मैले यसमा क्लिक गरेँ। अब यो रेन्डरिङ यो सफ्टवेयर चाहिँ फ्री छ है, तपाईँले पेडहरू यताउता के गर्नु पर्दैन, यो पेड टुल पनि होइन, यो फ्रीमा तपाईँले डाउनलोड गर्न मिल्छ। यहाँ फ्री डाउनलोड भन्ने छ, फ्री डाउनलोड भन्ने छ। अब मैले के गरेँ त, डाउनलोड गरेँ। अब भर्जन कति छ, 2.9.1 भन्छ। जस्तै भर्जन हान्न तपाईँले, जस्तै यो भर्जन तपाईँकोमा चल्दैन भने भर्जन कति लाउन सकियो त भन्दाखेरि भर्जन 2.5 अथवा 2.6 होइन, 2.6 जुन गरे पनि पाइयो कि। अब त पुरानो भर्जन डाउनलोड गर्ने यदि तपाईँकोमा त्यो भर्जन चाहिँ चल्दैन भने, अथवा यसले लोड रेन्डरिङले चाहिँ लोड अलिक बढी लिन्छ क्या, लोड अलिक बढी लिन्छ। त्यो लोड लिने भए भएर चाहिँ के गर्नु पऱ्यो भने सानो भर्जनको रेन्डरिङ गरे हुन्छ है त, डाउनलोड गरे हुन्छ तपाईँहरूले। अब यो तपाईँहरूले के गर्ने त भन्दा यो इन्स्टल गर्न केही पनि ठुलो कुरो छैन है। तपाईँहरूले के गर्ने, ठ्याक्कै क्लिक गर्ने अनि के गर्ने त भन्दाखेरि इन्स्टल गर्ने हो है त। यो क्लिक गर्ने, अब यहाँ I agree गरेर इन्स्टल now गर्ने, आफै इन्स्टल हुन्छ। यहाँ यो मैले सिकाइरहने किनभने मैले यहाँ इन्स्टल गरिसकेँ है त, मेरो पिसीमा मैले इन्स्टल गरिसकेँ। अब अर्को हामीलाई के चाहिन्छ त भन्दाखेरि एउटा के हुन्छ त भन्दाखेरि यो D5 render भयो। अब अर्को हामीलाई के चाहिन्छ त भन्दाखेरि अर्को के चाहिन्छ त भन्दाखेरि एउटा लाइभ सिङ्क भन्ने हुन्छ क्या। मैले D5 के गरेँ त भन्दाखेरि D5 render के गरेँ त, लाइभ सिङ्क भन्ने हुन्छ। अनि स्केचअप है त, लाइभ सिङ्क भनेको स्केचअपको लागि चाहिँ हामीले लाइभ सिङ्क गर्ने हो होइन। अब मैले के गरेँ त भन्दाखेरि जस्तै यहाँ लाइभ सिङ्क भन्ने छ, D5 render for SketchUp real time rendering workflow भन्छ। यहाँ के छ, D5 live sync for SketchUp भन्ने छ है त। मैले के गरेँ त भन्दाखेरि मैले यहाँ क्लिक गरेँ। अब के हुने भयो त भन्दाखेरि यो पनि हाम्रो के हुन्छ त, लाइभ सिङ्क पनि डाउनलोड हुन्छ है। अब यो सानी मैले क्लिक गरेँ भने के हुन्छ त भन्दाखेरि अब यो इन्स्टल गर्न मिल्छ। यसमा क्लिक गरेर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई के गर्नु, क्लिक गर्नु पर्यो। मैले ओके गरेँ। मैले यो पनि के गरिसकेँ त, इन्स्टल गरिसकेँ। मैले नेक्स्ट गरेँ। यसै गरी के गर्ने त, नेक्स्ट गर्दै जाने, लास्टमा इन्स्टल गरिदिनु भयो भने यो इन्स्टल हुन्छ। मैले यो इन्स्टल गरिसकेँ है त। हामीलाई थाहा हुनुपर्ने त के हो त भन्दाखेरि यति चिज हो। यति चिज भइसकेपछि हामीलाई रेन्डरिङ गर्न केही पनि गाह्रो छैन। रेन्डरिङ गर्ने तरिका चाहिँ के भयो, यही भयो है त। अब हामी अर्को भिडियोमा चाहिँ रेन्डरिङ कसरी गर्ने भनेर चाहिँ के हुन्छ त हामीले सिक्छौँ है त। अहिलेलाई के हुन्छ त, यो चाहिएन।